संविधान राख्ने कि नराख्ने भन्ने कुरा छ कि है? संविधान फ्यालिदिउँ होला है? होइन होइन, यति कस्तो ह्याडाक भयो भनेदेखि ए नगर भनेको जा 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 जा, म नेता हो, जा जा, म यहाँ छु भनेको। मैले त नभने, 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 एकैछिन है, कस्तो आँसु आयो भनेदेखि, कस्तो राम्रो छ भनेदेखि नि थ्यात्तेरिका।
पहिले पहिले 14 वर्ष लाएर रामराज्य फर्काउनलाई बानर सेनाले 14 वर्ष लगाए। अहिलेका पनि बानर सेनाहरू राजा फर्काउँछु भनेर रोडमा निस्किन्छन्, ढुङ्गा हान्छन्, भात बोटेनी चोरेर जान्छन्। अब राजा फर्काउने फर्काउने भन्छ, सुनको सिक्री हरायो भनेर गुवा गुवा रुन्छ। आफ्नो सुनकै सिरिपेस खोसिँदा त चुपो लागेर निर्मल निवास गएको, यिनीहरूले कसरी फर्काउलान्?
भोट दिन मन लागेछ भने देऊ, नदिन मन लाग्यो नदेऊ, केही छैन। ल राउ राउ मान्छेलाई जिताऊ, त्यही हो।
साला यो कालो मान्छेको मन कालै हुन्छ भनेको हो रहेछ।
अब मलाई चप्पल पड्काएर आविष्कार हुन्छ भनेर सोध्छ, तेरो बाउलाई गएर सोध्न के पड्काएर आविष्कार हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रभातजी, तपाईँलाई नेपाल प्रेसमा स्वागत छ।
Thank you so much Nabin sir, अनि नेपाल प्रेस हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई म कलाकार प्रभात लामाको नमस्कार।
अनि तपाईँसँग चाहिँ मलाई एकदमै धेरै इन्फर्मल गफ गर्ने, हाम्रो त्यो पुरानो धेरै पहिलेदेखि पनि हामी नजिक रहेको कारणले, अनि तपाईँको पछिल्लो समय कमेडी नाइट विथ च्याम्पियनमा होइन, कमेडी नाइट विथ च्याम्पियनमा चाहिँ सुदन गुरुङको क्यारिकेचरले एकदमै धेरै चर्चा पाइरहेको छ।
हो हजुर हजुर
त्यो थोरै त्यसको सन्दर्भमा जाउँ न सर, त्यसको ब्याकग्राउन्डमा।
ए सुदन गुरुङको अब अहिलेको पछिल्लो समयको युवा पुस्ताको एउटा सम्भावना बोकेको नेता हुनुहुन्छ। उहाँको आफ्नो सामाजिक छवि निकै नै राम्रो छ। अनि खासमा चाहिँ अब यो नेताको चाहिँ उहाँको चाहिँ म मिमिक्री गर्छु भन्ने चाहिँ मलाई त्यस्तो लागेको थिएन। अनि एउटा पोइन्टमा चाहिँ गर्नुपर्छ कि भन्ने लागेको थियो, तर मिल्छ कि मिल्दैन भन्ने थियो। त्यसपछि मैले यो हेयर ट्रान्सप्लान्ट गरेँ होइन, मलाई मेरो अरोगेनबाट चाहिँ हेयर ट्रान्सप्लान्ट गरेको। अनि त्यो गरिसकेपछि चाहिँ 2-4 दिनपछि चाहिँ आफूलाई त्यो यसो ऐनामा हेरेको उहाँ जस्तो जस्तो लाग्यो, एउटा सेल्फी खिचेर हालेको। अनि धेरैले फिडब्याक दिनुभयो। अनि त्यो मेरो यो कपाल छोटो भइसकेपछि चाहिँ सबैले मेरो टिमको साथीहरूले पनि ल तपाईँले त ठ्याक्कै देख्यो ठ्याक्कै देख्यो भन्ने। त्योभन्दा अगाडि नै सुदन गुरुङ चाहिँ गर्नुपर्छ गर्नुपर्छ, अहिलेको चलेको नेता हुनुहुन्छ भनेर भन्दै थियो। त्यो त आँट आइरहेको थिएन। लुक्स आइसकेपछि चाहिँ अब चाहिँ आँट आयो भनेर लाग्यो। अनि त्यसपछि अलि अघिल्लो नै एपिसोडहरूतिर नै गर्ने भन्ने कुरा थियो। तर मलाई चाहिँ के भने यो उहाँको भोइसमा काम गर्नुपर्ने थियो। अनि भोइस अलि त्यस्तो ठ्याक्कै चट्टै छुट्टिने खालको स्वर छैन नि त उहाँको, होइन?
ओहो, अलि त्यो स्याक स्याक सुकसुक गर्नुहुन्छ।
स्याक स्याक सुकसुक गर्ने औराहरू मात्रै हो उहाँको, होइन? त्यो झनक्क रिसाउने, इमोसनल भइहाल्ने खालको उहाँको फ्लेक्चुएट क्यारेक्टर मात्रै देखिएको सामाजिक सञ्जालमा देखिँदाखेरि। अनि उहाँ एकदमै हम्बल मान्छे पनि हुनुहुन्छ भन्ने मैले सुनेको। अनि के गर्ने के गर्ने भयो। अनि मलाई 2 हप्ता जति त लाग्यो उहाँको त्यो क्यारेक्टर अब्जर्भेसन गर्नलाई नि।
हजुर सर, जस्तो के के गर्नुभयो त्यसको लागि चाहिँ,
मैले उहाँको भिडियोहरू अन्तर्वार्ताहरू हेरेँ होइन, अन्तर्वार्ता हेरेर सुनेर बसेँ।
कस्तो लाग्यो त्यो सुन्दाखेरि?
उहाँ चाहिँ डाइनामिकै हुनुहुँदो रहेछ, मतलब भनेको आफूलाई करेक्सन गरिहाल्नु हुँदो रहेछ आफ्नो इररहरू कहीँ भएको थाहा पायो भने, होइन?
हजुर, संविधान राख्ने कि बचाउने,
अनि बचाउने भन्ने कुराहरू त्यसले पनि बुझिन्छ क्या उहाँको के भने थोरै थोरै कुराहरू जानकारी भएको, फेरि त्यो मान्छेले कसैले करेक्सन यो यस्तो हो भन्दाखेरि आफूलाई करेक्सन पनि गरेर जाने खालको,
बच्चा जस्तो भनेको सिकिहाल्ने।
त्यो खालको हुन त फेरि उहाँको यो क्षेत्र पनि होइन जस्तो लाग्छ मलाई, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि मैले मेन क्यारेक्टर चाहिँ पक्रेको त्यहीँबाट हो क्या उहाँहरूलाई चाहिँ। अनि ए भनेको कसैले चाहिँ यसको ट्रेनिङ ठ्याक्कै यो कुरा चाहिँ यो हो नि त भनेर पोइन्ट अफ भ्यू दियो भने चाहिँ अनि उहाँले आफूलाई त्यो करेक्सन गर्ने खालको चाहिँ त्यसोमा थियो। अनि एग्रेसनको पनि नगर्न भनेको उज्जा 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 भन्ने त्यो सायद त्यो बेला मान्छेले यस्तो धेरै भिडभाडलाई धकेली पनि रहेको छ।
धकेली पनि रहेछ नि त्यो भिडियोमा।
अनि अब केटाहरू पनि त हो नि, होइन? अनि त्यो अब एङ्गर म्यानेजमेन्टको कुराहरू पनि हो। अनि ए यसलाई चाहिँ राख्नुपर्छ भनेर अनि यो बनायो। अब एक्लै जाने भन्ने थियो। अनि मैले यसो सोचेँ, किनभने हाम्रो सेटअप र पन्च हुन्छ नि त कमेडीमा, अनि यो सेटअप भन्ने मान्छे चाहियो क्या। अब सेटअप दिनु पऱ्यो, पन्च दिनु पऱ्यो, अनि फेरि पन्च एउटाले सेट, फेरि हामीले मैले सेटअप, जस्तो कि तपाईँले सेटअप दिनुभयो भने मैले पन्च हुन्छु, अनि मैले सेटअप गरेर तपाईँले पन्च फाल्दाखेरि चाहिँ त्यो अलि आकर्षण हुन्छ भनेर चाहिँ। अनि फेरि अहिलेका प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको चाहिँ कसले चाहिँ गर्छ त भनेर त्यहाँ टिमभित्र भयो, कसले गर्छ गर्छ भन्ने, फेरि साथीहरू पनि हुनुहुन्न थियो। अनि हाम्रो राइटर कर्म लामा
उहाँ चाहिँ त्यहाँको राइटर मेनली।
राइटर हुनुहुन्छ होइन, ऊसँगै हामी बसेर के गर्ने के गर्ने विचार नि, तिमी बन न त सुशीला कार्की भने गएर दादा होइन।
हजुर,
अनि फेरि च्यालेन्ज चाहिँ के भने ऊ कर्म लामा हो नि त होइन, अनि मङ्गोलियन फेस छ, अनि मिल्छ कि मिल्दैन भन्ने चुनौती पनि थियो।
लामा हो, मङ्गोल फेस छ होइन।
तर पनि के भने ओभरअल क्यारेक्टरको भावलाई अनि त्यसपछि हामीले दिनुपर्ने खालको विषयवस्तु पस्क्यो भने चाहिँ त्यो ठिक हुन्छ भन्ने भयो। अनि त्यसपछि लेखियो। लेख्न चाहिँ लेखनमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो कमेडीमा चाहिँ कुनै कन्टेन्ट चाहिँ तपाईँको एक हप्तासम्म पनि लेख्न सकिँदैन। अनि यो कन्टेन्ट चाहिँ हामीले एक बसाइमा लेखेको हो क्या।
कसरी त्यो तपाईँलाई किन सहज लाग्यो?
अनि त्यो चाहिँ उहाँकै त्यो भिडियोहरूबाट नै हामीले कुराहरूलाई नै हामीले चाहिँ त्यो विषयवस्तु प्रसङ्गमा मिलाएर हाल्यौँ क्या, त्यसलाई चाहिँ मिलाएर हाल्यौँ।
औराहरू होइन?
अनि त्यो रिलेटेबल पनि भयो। अनि पर्फर्मेन्स हुने बेलामा थियो, त्यो बेलामा चाहिँ तयारी गर्दै गर्दाखेरि चाहिँ नि त्यो लुक्स चाहिँ हामी ठ्याक्कै देखियो। त्यो देखिने बित्तिकै सबैले फोटो खिच्न आउनु थाल्नुभयो, को कोले आउनु थाल्नुभयो। त्यसपछि हामी फुल अन कन्फिडेन्ट भयो। अनि पछि महेश बस्नेतज्यू पनि आउनुभयो, गरेर हिँड्नुभयो, सायद झुकिनु भयो अथवा के गर्नुभयो, गरेर हिँड्नुभयो।
होइन, उहाँहरूको त त्यो त्यति बेलाको आन्दोलन पछाडि त उहाँहरूको टसलै पनि भएको थियो नि, एकअर्काप्रति आरोप प्रत्यारोप गर्ने लगाउने।
ओहो, त्यही भएर पनि यो क्यारेक्टर चाहिँ रिलेटेबल हुन्छ भनेर चाहिँ अनि ठ्याक्कै त्यही पोइन्टमा चाहिँ गऱ्यौँ हामीले।
सुधन गुरुङ व्यक्तिगत हिसाबले चाहिँ तपाईँलाई एज अ नेताको रूपमा अहिले आइराख्नु भएको छ, कस्तो लाग्छ?
मैले भनिसकेँ उहाँको सामाजिक छवि चाहिँ राम्रो छ होइन, ऊ समाजसेवामा पनि आफ्नो हिसाबले काम गर्नुभएको, यङ हुनुहुन्छ, तातो रगत छ, ब्लड छ। अनि उहाँ आफैले पनि स्वीकार गरिरहनु भएको चाहिँ आफूलाई करेक्सन गरिरहनु भएको छ भनेको त्यो हिसाबले अझै पनि राजनीतिमा आउँदाखेरि चाहिँ उहाँको अझै पनि अध्ययन डेप्थनेस चाहिँ त्यहाँनिर अझै पनि आवश्यक छ जस्तो लाग्छ होइन। अनि रमाइलो पनि छ, गोर्खातिरको भिडियोहरू पनि देखिरहेको हुन्छ होइन।
हजुर।
होइन, भीमसेन थापा नेपालको पहिलो मतियार, ए के भने भन्ने टाइपको होइन, त्यो ओडहरू स्लिपिङ भइरहेको छ होइन। त्यो सायद नेपाली शब्दहरूको त्यो ठ्याक्कै ज्ञान नहुँदाखेरि पनि कहिलेकाहीँ हुन्छ नि,
कहिलेकाहीँ त्यो त जाति विशेष भाषा विशेष कारणले असर फरक पर्ने नै भयो।
भाषा विशेषले पनि होला। फेरि इङ्ग्लिस मिडियमको हो जस्तो लाग्छ उहाँ चाहिँ, अनि त्यो नेपालीमा मुख्तियार भन्ने चाहिँ ठ्याक्कै आउँदैन नि त, अनि अनुन्याश्रित भन्ने शब्दहरू गाह्रो हुन्छ नि त होइन अहिलेको यङ जेनेरेसनहरूलाई होइन। व्युत्क्रमानुपातिक भन्ने यस्तो यस्तो शब्दहरू चाहिँ अलि अप्ठ्यारो हुन्छ, सायद त्यसमा झुकिनु भएको होला। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ पर्सनली एकदमै हम्बल मान्छे, इमोसनल मान्छे पनि हुनुहुन्छ।
जस्तो जनतालाई ठ्याक्कै अहिले हामी चुनाव मुखमा पनि छौँ, तपाईँले क्यारिकेचर गरेको आफै पनि अघि पनि भन्नुभयो, तपाईँले इमोसनल भयो कार्यक्रम महावीर पुन पनि आफै पनि चुनावी मैदानमै हुनुहुन्छ। जनतालाई कस्तो खालको नेता चाहिँ चाहिने हो खासमा?
अहिलेको समयमा जनतालाई चाहिएको भनेको एकदमै सम्झाउने बुझाउने नेता चाहिएको छ। यो माहौललाई बिगार्ने, उत्तेजक भाषण दिने होइन, उग्र बनाउने नेताभन्दा चाहिँ जनतालाई एकदमै कुल बनाएर धेरै कुराहरू बुझाउनु पर्ने छ क्या, सम्झाउनु पर्ने चाहिँ बेला छ। किनभने अहिले त मोबाइल सबैको हात हातमा छ नि त, अनि त्यो चाहिने खबर पनि पुगिरहेको छ, नचाहिने इन्फर्मेसन पुगिरहेको छ। त्यो कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सम्हालेर लैजाने चाहिँ नेतृत्व चाहिएको छ।
जस्तो अहिले चाहिँ फेरि कस्तो देखियो भने अलिकति चर्चित भयो, अनेक क्रियाकलापले अनेक गतिविधिहरूले नेता भइहाल्ने, अब सबै चुनावी मैदानमा हुनुहुन्छ, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ एज अ कलाकारको रूपमा चाहिँ?
त्यो चाहिँ गलत प्र्याक्टिस हो जस्तो लाग्छ मलाई। किनभने तपाईँ हामी नै एउटा घर नै चलाउनलाई क्यापेबल हुँदैनौँ क्या कतिजना मान्छे भनेको। एउटा ल हेर्नु न, घरकै विभिन्न सदस्यहरूलाई तपाईँले चित्त बुझाउन सक्नुहुन्न, आफ्नै घरभित्र एउटै रगतको नाताको मान्छेलाई पनि बुझाउन सकिँदैन, चोइस फरक हुन्छ होइन। त्यो हिसाबले गर्दा झन् देशको कुरा त एकदमै डेन्जर भास्ट डिफ्रेन्ट हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कोही मान्छे क्यापेबल हुनसक्छ, तर त्यो मान्छे त्यसको लागि फिट हुँदैन। मैले सुनेअनुसार चाहिँ नारायण गोपाल दाईको पनि एउटा त्यस्तै भएको थियो अरे, जिएम हुनुभएको थियो अरे सांस्कृतिक संस्थानको।
संस्थानको। हजुर,
अनि पछि चाहिँ नारायण गोपाल दाई चाहिँ नारायण गोपाल राम्रो स्रष्टा हो, खराब व्यवस्थापक हो भनेर चाहिँ उहाँले नै स्वीकार गर्नुभएको भन्ने कुरा चाहिँ किस्सा चाहिँ हाम्रो त्यो चाहिँ छ क्या।
किस्साहरू
किनभने उहाँले चाहिँ व्यवस्थापकीय भूमिकामा चाहिँ उहाँ कमजोर हुनुहुन्थ्यो अरे, तर नारायण गोपाल भनेको त नारायण गोपाल हो नि त फेरि।
भनेको जस्तो हामी सबैले आफ्नो क्षेत्रबाट, जुन क्षेत्रमा हामी दक्ष छौँ त्यो क्षेत्रबाटै समाजलाई योगदान दिँदाखेरि चाहिँ त्यो चाहिँ
त्यो चाहिँ बेटर हो होइन। जस्तै कि हाम्रो कर्म, जस्तै कि सञ्चारकर्ममा तपाईँ हुनुहुन्छ, मैले पनि सञ्चारकर्मबाटै गएको, कमेडी क्षेत्रमा गएको।
हजुर
अनि त्यो हिसाबले गर्दा कमेडीमै आफ्नो आफ्नो तरिकाले गरिदियो भने, जस्तै कि हामीले व्यङ्ग गरेका व्यङ्ग्यहरूले चाहिँ स्लाइटली केही न केही मेसेज दिइरहेको हुन्छौँ, अनि त्यसैबाट मनन गरिदिनु भयो र मैले अनेस्टली मेरो आफ्नो पर्फर्मेन्स राम्रो गरिदियो भनेदेखि चाहिँ त्यहाँ राम्रो राम्रो हुँदै हुँदै जाने हो। अनि त्यो हिसाबले चाहिँ अब तपाईँले भने जस्तो कलाकार, हिट कलाकार अथवा कडा बोल्ने मान्छे, समाजसेवी होइन, कसैको पैसा ल्याएर दिएर हिट भएका मान्छेहरू आउने बित्तिकै त्यहाँ चाहिँ चुक्न सक्छ।
एकदमै समाजसेवी, चर्चित समाजसेवी है।
फेरि त्यहाँभन्दा राम्रो बेटर पनि गर्न सक्नु होला फेरि कोही कोही चाहिँ होइन, अपवादको कुराहरू।
त्यो अपवादको कुरा त अब एउटा अलग पाटो रह्यो। तपाईँलाई सुधन गुरुङको क्यारेक्टर गरेपछि कस्तो प्रतिक्रियाहरू आइरहेछ?
मलाई पर्सनली एकदमै राम्रो मेसेजहरू आइरहेको छ होइन। हाम्रो एउटा भिडियोमा चाहिँ सुधन गुरुङजी आफैले पनि त्यहाँ कमेन्ट गर्नुभएको रहेछ होइन, ऊ चाहिँ रियल
त्यो मैले पनि देखिरहेको थिएँ होइन, मलाई चाहिँ त्यो मभन्दा पनि धेरै रियल लाग्यो ब्रो भनेर।
रियल सुधन गुरुङ भन्दा पनि यो मान्छे बढी सुधन गुरुङ देखियो भनेर भन्नुभएको छ। त्यो हिसाबले गर्दा उहाँले त्यो एउटालाई त्यो हिसाबले स्वीकार गर्नुभएको चाहिँ त्यो सबैभन्दा राम्रो कुरा हो। किनभने पछिल्लो जेनेरेसनको चाहिँ यसरी मिमिक्रीहरू गर्दाखेरि, क्यारिकेचर गर्दाखेरि चाहिँ कोही कोही चाहिँ रिसाउनु पनि हुन्छ होइन, त्यसलाई अड मानिदिने होइन। त्यस्तो गर्दाखेरि चाहिँ त्यो चाहिँ अलि त्यो स्वीकार नगरेको कुरामा चाहिँ उहाँले त्यो गरिदिनु भएको रहेछ।
तपाईँले त्यो अलि अड मानिदिने, मिमिक्री स्वीकार नगरिदिने भन्दाखेरि मलाई चाहिँ एउटा याद आयो क्या, जस्तो तपाईँले पूर्व राजाको क्यारिकेचर गर्दाखेरि तपाईँलाई फोन मार्फत होइन तपाईँले धम्की आएको, यो खास त्यो के थियो?
ए त्यो चाहिँ अब त्यो चाहिँ ठ्याक्कै अब त्यो उत्कर्षमा थियो त्यो बेलामा चाहिँ, सायद आन्दोलन सान्दोलन हुने ताकाको कुरा हो, वरिपरिको थियो होइन।
त्यो चाहिँ चैत 15 वरिपरिको कुरा भनेको त्यो दुर्गा प्रसाईहरूले राजावादी आन्दोलनहरू गरिरहेको स्थिति थियो, त्यो समयमा तपाईँ क्यारिकेचर त्यो क्यारेक्टर आएको थियो तपाईँको।
हो हो हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ फोन आएर चाहिँ अब त्यो भनौँ न त तेरो आफ्नो थोपडा हेरेको छ टाइपले त्यो मतलब भन्यो इरिटेट हुनुभएको सायद
त्यो जातीय उसनै हिसाबले नै हो कि सामुदायिक हिसाबले नै?
सामुदायिक हिसाबले नै हो त्योलाई भन्न खोजेको चाहिँ। अब मैले त्यो अब त्यही अब त्यसलाई म फेरि त्यो यो शब्द रिपिट गर्न नै चाहन्न होइन, त्यसलाई किनभने उत्तेजनामा लानु हुँदैन त्यो कुरालाई।
किन त भोटे भन्नु खोजे हो, सिधा उसले भन्नु खोजे होइन? हजुर हजुर,
मैले चाहिँ त्यसलाई त्यो जहिले पनि मिनिमाइजै गरिरहेँ। तपाईँसँग पनि कन्भर्सेसन भएको थियो त्यो बेलामा चाहिँ मेरो होइन।
त्यति बेला भएको थियो। हजुर,
अनि त्यो उडहरू उहाँले त्यो अब छाड्ने मुख छाड्ने त त्यो सामान्य नै भइसक्यो होइन।
सामान्य भयो उनीहरूका लागि। हजुर,
अरू त्यो अर्को त यस्तो त्यो उस्तो तेरो यो ऊ भन्ने सबै कुराहरू भइहाले। अनि उहाँहरूलाई अचम्म लागेको कुरा चाहिँ के भने राजा ज्ञानेन्द्रको क्यारिकेचर गरेको मैले मात्रै होइन, धेरै अगाडि गर्नु आदरणीय दाई मनोज गजुरेल दाईले नै गर्नुभएको।
धेरैले गरेका छन्।
अब पछि थाहा पाएँ उहाँलाई पनि त्यो गाह्रै भएको रहेछ होइन, उहाँले आफ्नो तरिकाले ह्यान्डल गर्नुभएको रहेछ। अनि त्यो किसिमका विषयवस्तुहरू चाहिँ मलाई अनि त्यो सामाजिक सञ्जालहरूमा पनि गर्नुभयो।
त्यस्तो हुँदा चाहिँ कस्तो त्यति बेला कस्तो लागेको थियो तपाईँलाई? त्यस्तो भनेको मान्छेले फोन गरेर अपशब्दहरू प्रयोग गरेर गाली गर्नु चाहिँ, किनभने तपाईँले त्यो क्यारेक्टरमा छिर्नको लागि तपाईँले आफ्नो मेहनत, आफ्नो रिसर्च, आफ्ना खालका मेकअप होइन, सबै कलाकार त लुक्स वाइज ठ्याक्क ठ्याक्क मिल्दैन नि त। तपाईँ राजेश हमाल जस्तो देखिनुहुन्न नि अहिले, अथवा तपाईँ चाहिँ राजेन्द्र खड्की जस्तो देखिनुहुन्न नि त होइन।
हो हो,
तपाईँका यत्रो धेरै लुक्सका लागि पनि अलिकति मेहनतै गर्नुपर्ने स्थिति हुन्छ।
गर्नुपर्छ।
अनि त्यस्तो गरेर अनि त्यो गर्नुको पछाडि पनि ती दर्शकहरूलाई नै इन्टरटेन गराउनको लागि होइन, त्यसको त मकसद त त्यो हो नि त, त्यसले दिने सन्देश त छँदैछ, तपाईँले गर्ने पात्रहरू मार्फत दिनुपर्ने सन्देश त सँगै दर्शकलाई मनोरञ्जन प्रदान गर्नको लागि, दर्शकलाई आनन्द दिनको लागि गरेको पात्रमाथि गरेको तपाईँको अभिनयलाई लिएर त्यसरी अपशब्दहरू प्रयोग गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ एउटा कलाकारलाई चाहिँ?
हो, एक्ज्याक्टली। त्यो चाहिँ मलाई मात्रै गाली गरेको थियो हुन्थ्यो, मेरो परिवारलाई जोडेर गाली गर्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन। त्यो परिवारसँग जोडिएका विषयवस्तुहरू गर्दा चाहिँ हामी त फेरि लास्टमा गएर जे भयो भने मान्छे त मान्छे नै हो नि, त्यो इमोसन हुन्छ, एग्रेसन हुन्छ, सबै कुराहरू हुन्छ। अनि कतिपय तँलाई जहाँ भेट्यो त्यहीँ हानिदिन्छु भन्ने टाइपको कुराहरू होइन। अब हान्ने त हान्ने होइन, त्यो कसरी हान्ने भन्ने कुरा पनि होला होइन उहाँहरूले। अनि मलाई चाहिँ के लाग्छ भने त्यो उहाँहरूको फेरि त्यो राजाप्रतिको माया होला होइन, राजा जसको क्यारिकेचर गरेको त्यो व्यक्तिप्रतिको माया होला। फेरि मैले पर्सनली भन्यो भने त्यो जो जसको क्यारिकेचर गर्छु उहाँहरूलाई मैले कति धेरै अध्ययन गरेर, कति धेरै उहाँहरूको विषयवस्तुलाई मैले गहनसँगले अध्ययन गरेर मैले बनाएको हुन्छु नि त। अनि त्यो व्यक्तिलाई चाहिँ मैले कहिले पनि अपमान गरेको हुन्न क्या। त्यो चाहिँ हामीले हाम्रो कलाले त्यो प्रस्तुत गर्ने मात्रै हो, उहाँहरूलाई जहिले पनि रेस्पेक्ट हुन्छ। मैले भनेको जोड्न खोजेको कुरा म यदि राजा ज्ञानेन्द्रज्यूलाई भेटेँ भनेदेखि मेरो बाउभन्दा पनि ठुलो उमेरको मान्छे हुनुहुन्छ होइन, म त उहाँलाई जहिले पनि नतमस्तक भएर ढोकिहाल्छु नि होइन।
70 प्लसको मान्छे हो उहाँ।
तर यदि उहाँ एउटा मेन गार्जेन हुनुहुन्छ भनेदेखि चाहिँ एउटा कमेडियनको धर्म चाहिँ के हुन्छ भने उहाँको कमी कमजोरीमा बोल्न पाउनुपर्छ भन्ने चाहिँ हो।
त्यो लोकतन्त्र यस कारणले नै हो नि त होइन।
हो होइन, त्यति थुनिदिन्छौँ भनेदेखि त त्यो त फेरि होइन राणाकालीन समय अथवा त्योभन्दा अगाडिको समय पञ्चायतै समय जस्तो भइगयो नि।
यो त हामीले पञ्चायतै भनौँ होइन। अब तपाईँले अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ बन्देज लगाइन्छ भने त तपाईँलाई चाहिँ के लाग्छ? जस्तो राजाकै सन्दर्भमा चाहिँ राजा ल्याऊ, राजा बचाऊ, राजा आउनुपर्छ, राजाले देश बचाउनुपर्छ भन्ने मान्छेहरूबाट तपाईँलाई मान्छेबाटै त्यस्तो खालको तपाईँलाई थ्रेट आयो, धम्की आयो, राजा चाहिँ ल्याउनुपर्छ, बचाउनुपर्छ, यस्ता चिजहरू हेर्दाखेरि एज अ कलाकारको रूपमा मात्रै नभएर एउटा चाहिँ सचेत नागरिकको रूपमा चाहिँ
मलाई चाहिँ कस्तो लाग्छ भने राज संस्था हुँदा नहुँदा देशमा त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। इमान्दार नेतृत्व चाहिँ आवश्यक हो क्या अहिलेको समयमा होइन। राजा हिजो पनि हुनुहुन्थ्यो होइन, आफ्नो समयमा आफ्नो तरिकाले गर्नुभयो, लेकिन त्यसलाई फेलियर भनेर छोडिदिनु पनि भएको होला सायद होइन जनताले। आज फेरि राजा आवश्यक छ भनेर चाहिँ माग गरिरहनु भएको छ र राजा आउनुभयो र केही समय गर्नु पनि भयो होला, अनि फेरि फेलियर भयो भने फेरि हटाउने त होइन। त्यो हिसाबले गर्दाखेरि कुनै संस्थामा हामी डिपेन्ड हुँदाखेरि अथवा लोकतन्त्रकै कुरा गर्दाखेरि अब राष्ट्रपतिले नै भोलि कार्यकारी बन्न सक्नु होला होइन। मतलब कुनै संस्थाले अथवा कुनै तन्त्रले भन्दा पनि त्यसको लिडरले चाहिँ बढी देश बनाउने हो जस्तो लाग्छ मलाई होइन। अनि राजा आज मैले नल्याउँदा नल्याउँ भन्नु होला भन्देला अथवा ल्याउँदा हुन्छ भन्दैला होइन, भोलि त जे पनि हुनसक्छ नि त। त्यो फेरि त्यो एक्सनमा जाँदाखेरि त मतलब आइसकेपछि देश बनाउने कुरामा त फेरि अनि जनताको अपेक्षा अनुसार काम भएन भने त फेरि के गर्ने त होइन। म राजतन्त्र ल्याउनु नल्याउने भन्ने पक्षमा भन्दा पनि देश बन्ने पक्षमा चाहिँ मेन कुरा चाहिँ अहिले भइरहेको कुरा चाहिँ देश राम्रो भएन भन्ने कुरामा चिन्ता होला जनताको।
जस्तो यो छँदैछ, यो अलि राजनीतिक भयो। जस्तो तपाईँले गरेका पात्रहरू, धेरै पात्रहरूमाथि पात्रहरूको मिमिक्री गर्नुभयो होइन। जस्तो तपाईँले राजेश हमालदेखि राजेन्द्र खड्कीदेखि तपाईँले चाहिँ युट्युबमा एकदमै हल्ला हल्ला बढी गर्नुहुने चाहिँ पुण्य गौतमसम्म तपाईँले चाहिँ मिमिक्री गर्नुभयो।
हजुर।
राजादेखि अहिले सुधन गुरुङसम्म तपाईँले चाहिँ महावीर पुनको पनि मिमिक्री गर्नु, तपाईँको सायद सम्भवतः इमोसनल्ली पनि अनि तपाईँको आफ्नो मेहनतको हिसाबले पनि तपाईँले दर्शकबाट प्राप्त प्रतिक्रियाको हिसाबले पनि सायद महावीर पुनको क्यारेक्टर चाहिँ मलाई चाहिँ मेरो आफ्नो बुझाइमा त अझै सबैभन्दा समृद्ध लाग्छ क्या होइन।
त्यो चाहिँ हो तपाईँले भन्नुभयो चाहिँ मेरो एकदम मनको क्यारेक्टरमा पर्नुहुन्छ महावीर सरको क्यारेक्टर चाहिँ। किनभनेदेखि मैले त्यो बेलामा चाहिँ महावीर सरले चाहिँ एउटा आन्दोलन पनि गर्नुभयो नि त यो माइती घर मण्डलातिर, अनि उहाँले म्याग्सेसे पुरस्कार पनि प्राप्त गरिसक्नु भएको, उहाँको आफ्नो भनाइ छ। अनि बुकहरू पनि पढेँ, जसलाई चाहिँ देशले भन्दा नि बाहिरको म्याग्सेसेलाई सायद सम्भवतः एसियाको नोबेल पुरस्कार भन्छ जस्तो लाग्छ मलाई, यदि म रङ छु भने करेक्सन, पुरस्कारै भन्छ क्या अरे होइन।
हो, एसियाको नोबेल पुरस्कारै भन्छ रोमन म्यागासेसेलाई। हजुर,
त्यो प्राप्त गरेको व्यक्ति हो नि त, जसले चाहिँ पछिल्लो धेरै पछि समयमा चाहिँ अलिक पाको उमेरमा चाहिँ गएर विदेश गएर पढेर आएर इनोभेसन म्याग्दी जिल्लामा धेरै इनोभेसनको कामहरू गर्नुभएको नि त। त्यो इन्टरनेटै जहाँ जब कि काठमाडौँमा थिएन अरे होइन, त्यो बेलामा उहाँले गाउँमा लगेर पुर्याइदिनु भएको।
पहिलोपल्ट इन्टरनेटै लिएर जानुभयो उहाँले नि। थिएन।
त्यो त एकजना ठुलो मान्छे हो नि, ऊ आफ्नो सुरले काम गरिरहनु भएको मान्छेलाई अनि राज्यले किन यति धेरै उपेक्षा गरेको होला होइन। अनि म मेडल बेचेर भए पनि म चाहिँ नि आविष्कार केन्द्र खोल्छु भनेको त धेरै राम्रो कुरा हो नि। त्यो मान्छे अनि आन्दोलनमा आइरहनु परेको छ, बुढो मान्छे। अनि चाहिँ अनि मलाई कति धेरै माया लाग्यो उहाँको, अनि त्यो सादगीपन
त्यो मेडल बेच्ने कुरामा जस्तो अहिले चाहिँ सावित्रा भण्डारी जस्तो खेलाडीले चाहिँ त्यो त राज्यले गर्नुपर्ने हो नि त, चन्दा उठाउनु पर्ने स्थिति आयो होइन।
हो। एक्ज्याक्टली हो त, डरलाग्दो चिज छैन त।
त्यो त हामीले हेर्दाखेरि चाहिँ 24 घन्टामा 1.5 करोड उठ्यो रे भन्ने लाग्छ, तर एउटा राष्ट्रको त्यति राम्रो खेलाडीले
जस्तै कि मैदानमा हेर्नु न त्यस
आफ्नो उपचारको लागि चन्दा उठाउनु पर्ने भनेको त यो त राज्यकै असफलता, हाम्रो सिस्टमको असफलता त हो नि त फेरि।
त्यो एउटा मान्छेले कति कुरालाई सेक्रिफाई गरेर कत्रो धेरै आँट गरेर लेख्नु भयो होला नि त होइन। त्यो भित्र कति धेरै उहाँले आफूलाई त्यो हीनताबोध फिल गर्नुभयो होला होइन, त्यो भित्रको आफ्नो डिग्निटी मार्नुभयो होला, अनि बल्ल आँट गरेर लेख्नु होला नि त, ल मलाई सहयोग गर भनेको त होइन।
त्यो त अब त्यसको त्यो भावनाको त्यो मोलसँग त अब जानै सकिँदैन हामी, होइन।
अनि त्यो भनेको त त्यो त अन्तिम विवशको पार्टमा पुगेपछि चाहिँ गर्नुभएको नि त हो त्यो।
त्यस्तै त्यो उसको पनि, जस्तो महावीर पुनको पनि एउटा राज्यमा, देशमा, कुनै आफ्नो देशमा वैज्ञानिकहरूले, युवा वैज्ञानिकहरूले अवसरहरू पाउनुपर्छ, उनीहरूको लागि चाहिँ प्रयोगशालाहरू खोलिनुपर्छ, उनीहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्न पाउनुपर्छ भनेर लागिरहँदाखेरि एउटा यस्तो बिन्दुमा पुग्यो कि तकमा बरु मलाई तकमा बेचेर भए पनि म यो काम गर्छु भनेर भनेको त्यो पनि आफैमा पनि त्यो राज्यको असफलता हो जस्तो लाग्छ मलाई।
हो, राज्यको असफलता त्यो त एउटा पार्ट भइगयो। तैपनि उहाँ आफ्नो काममा कति धेरै दत्तचित्त लाग्नु, जस्तै वीरगन्ज कारखाना खोल्नको लागि पनि आफ्नो किताब नै बेचिरहनु भएको छ नि त।
किताबमा
उहाँले त्यो गर्नु भनेको चाहिँ राज्यको लागि नै गर्छु गरिरहनु भएको छ नि त। अनि त्यो मान्छेको एकदमै मलाई लाग्यो। अनि त्यसपछि मैले त्यो गाई जात्राको 2080 सालको गाई जात्रामा चाहिँ एउटा हाम्रो नेपालको पहिलो वैज्ञानिक भनेर ज्ञानेन्द्र शमशेरलाई चिनिन्छ, उहाँको र मेरो चाहिँ भित्ताको तस्बिरसँग चाहिँ तस्बिर चाहिँ आएर अनि कुराकानी गर्ने भन्ने कुरा थियो।
सम्मान
त्यो लास्टमा चाहिँ त्यो सपना हुन्छ होइन, त्यो चाहिँ अहिले पनि युट्युबमा गएर सक्नुहुन्छ, gajurel.com छ। त्यो लास्ट पोइन्टमा चाहिँ गएर सपनाबाट पिउचिँदाखेरि चाहिँ मेडल किन्ने मान्छे आएको छैन, मेरो इमेजिनेसनमा बनाएको। अनि त्यो जे हो भने मेहनतको कमाइ थियो नि त। मैले यसरी उठाएर हेर्दाखेरि चाहिँ आँखाबाट आँसु तरर चुहेको छ क्या मेरो त्यो भिडियो।
आफै पनि
त्यो भिडियोमा त्यति धेरै फिल भयो।
हो
अनि त्यो हिसाबले गर्दा त्यो उहाँको मिमिक्री गर्दाखेरि मैले लगभग लगभग 15-20 दिन जति चाहिँ उहाँकै आवाजमा बोल्ने, उहाँकै आवाजमा समाचार पढ्ने, पत्रिका पढ्ने, किताब पढ्ने, जोसँग पनि त्यही गरेँ होइन।
जस्तो कसरी
यस्तो हुन्छ नि, अब चाहिँ नै के हो भनेदेखि भनेर बोल्ने होइन, त्यो टाल ढालमा नि के छ त अनि हो नवीन भाइ गर्ने, यो नर्मली प्र्याक्टिसमा पनि त्यो लगेर गएँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यति मिहिनेत गरेको कारणले होला मैले गाई जात्रामा फर्स्ट टाइम चाहिँ मनोज गजुरेल दाईसँग चाहिँ स्क्रिन सेयर गर्ने पाएँ, म स्टेज सेयर गर्ने मौका पाएँ।
ओहो, उहाँ चाहिँ एलन मस्क हुनुभएको थियो होइन,
एलन मस्क हो त्यो चाहिँ। त्यो हामीले डिजिटल खिचिसकेपछि चाहिँ अनि दाईले ल तिमी र म गर्नुपर्छ भन्नुभयो। अनि हामीले त्यो पूर्वबाट नेपाल टुर गरेका थियौँ, विराटनगरमा प्रस्तुति गऱ्यौँ। मैले जिन्दगीमा फर्स्ट टाइम होला स्टेज चढ्दाखेरि चाहिँ बिना सङ्कोच बिना डर त्यो क्यारेक्टरमा छिरेको, आत्मविश्वासको साथ।
आत्मविश्वासका साथ।
मलाई थाहा छैन, I don't know, मलाई मनोज दाई अगाडि हुनु भएर सायद मलाई त्यो कन्फिडेन्ट आएको होला, नत्र भने अहिले पनि म चाहिँ डराउँछु। अहिले हाम्रो कमेडियनहरू साथीहरू जो पनि डराउनुहुन्छ, किनभने स्टेजको फर्स्टचोटि इन्ट्री गर्दा चाहिँ जसलाई पनि नर्भस हुन्छ। र मलाई त्यो क्यारेक्टर मात्रै हो जुन क्यारेक्टरमा चाहिँ म कहिले पनि नर्भस हुँदिनँ।
त्यो क्यारेक्टरको एकदमै तपाईँलाई एकदमै टच गर्ने अथवा तपाईँले अहिले पनि सम्झिरहने डायलग त्यस्तो केही संवाद त्यो महावीर पुनको
कसको? यो महावीर पुनको? ए महावीर सरको त धेरै छ।
अब मलाई चप्पल पड्काएर आविष्कार हुन्छ भनेर सोध्छ, तेरो बाउलाई गएर सोध्न के पड्काएर आविष्कार हुन्छ।
यो छ होइन, अनि थुप्रै छ उहाँको चाहिँ त्यो। अझ
हाम्रो नेताहरू पनि एकदमै वैज्ञानिकै हो।
कसरी
ए देखिनस्, देशलाई त प्रयोगशालै बनायो नि त।
भन्ने त्यो छेडखानीहरू थियो।
जस्तो उहाँ अहिले चुनावमा हुनुहुन्छ होइन, एउटा वैज्ञानिक मान्छे होइन, काम गरिरहेको मान्छे, आविष्कार केन्द्र मार्फत काम गरिरहेको मान्छे, त्यति धेरै कामहरू युवा वैज्ञानिकहरूलाई अथवा त्यो युवा आविष्कारकहरूलाई एउटा स्पेस, एउटा प्लेटफर्म दिइरहेको मान्छे अहिले चुनावमा उभिनु भएको छ। चुनावमा पनि उहाँको तरिका त तपाईँले बोलेकै जस्तो छ, भोट दिन मन छ भने देऊ,
भोट दिन मन लागेछ भने देऊ, नदिन मन लाग्यो नदेऊ, केही छैन, ल राम्रो मान्छेलाई जिता त्यही हो।
सिधै।
तपाईँलाई कस्तो लाग्छ त्यो उहाँ चाहिँ चुनावमा होमिनुहुन्थ्यो अथवा हुन्न थियो?
मलाई पर्सनली चाहिँ अब गइ नै सक्नुभयो, मेरो भ्यूले त्यति धेरै अर्थ लाग्छ जस्तो लाग्दैन।
तै पनि जस्तो एज अ तपाईँलाई लाग्छ नि तपाईँ एउटा सचेत कलाकार, सचेत नागरिक भएको हिसाबमा
तर मलाई त्यो दाईको मायाले चाहिँ, किनभने राजनीति एकदम निर्मम हुन्छ, कठोर हुन्छ होइन, आलोचना र तपाईँको शत्रुले तपाईँलाई सबैभन्दा र्याकर्याक्ती पार्छ र भित्तामै पुग्ने गरेसम्म तपाईँलाई आरोपबाट लाउन सक्छ, उठ्नै नसक्ने बनाउँछ।
उठ्नै नसक्ने बनाउँछ नि।
त्यस कारणले मलाई त्यो मायाले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो देशको सम्पत्ति भएको कारणले चाहिँ दाईले चाहिँ यो त्यो ठ्याक्कै चुनावमा नउठेर एउटा रेस्पेक्टेड ठाउँमै बस्नुभएको भए चाहिँ एकदमै बेटर हुन्थ्यो। तर पनि अहिले जे छ उहाँले आफ्नो तरिकाले देख्नु पनि भएको होला, तैँले के देखेको छस् र होइन, यहाँ त यस्तो हुँदो रहेछ पनि भन्नु होला। त्यो हिसाबले गर्दै हुनुहुन्छ। दाइलाई शुभकामना नै भन्नुपर्छ। मलाई चाहिँ मेरो पर्सनली लाग्ने हो भने चाहिँ दाइ चाहिँ इनोभेसनमै अझ केटाहरू क्रिएटिभ कामतिर नै लाग्दिनु भएको भए चाहिँ मलाई चाहिँ म अझ धेरै खुसी हुन्थेँ।
तपाईँले धेरै खालका मिमिक्रीहरू, धेरै काय पात्रहरूको मिमिक्री गर्नुभयो। जस्तो मिमिक्री गर्दाखेरि तपाईँ के के गर्नुहुन्छ? जस्तो तपाईँको आफ्नो तयारीहरू के हुन्छ?
मिमिक्री गर्दाखेरि पहिला सुरुमा त आवाज चाहिँ मिलाउने कोसिस गर्छु। आवाजभन्दा पनि मलाई मेरो आवरण अनुसार सुहाउँछ कि सुहाउँदिनँ भन्ने कुराहरू म हेर्छु। जस्तै कि मेरो मङ्गोलियन फेस भएको कारणले म आर्यन फेसको क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँले सनग्लासहरू लाउनु भएको छ कि छैन त्यो याद गर्छु होइन।
ओहो, किनभने आँखा त धेरै
जस्तै कि आँखाको मेरो जस्तै कि मेरो चाहिँ आँखाको बनावट अनुसार चाहिँ अब त्यो आर्यन फेसहरूमा त नमिलाउन पनि सक्छ। अनि मेरो नाक अलिक चुचु चुचु भएको कारणले अलिक नाक चुचु चुचु भएकोहरू क्यारेक्टरहरू होइन, मेरो जुन यो लाम्चो खालको अनुहारमा चाहिँ सुट गर्ने खालको नै म प्रायः खोजिरहेको हुन्छु। लास्ट टाइम स्वर्गीय गिरिजा प्रसाद कोइराला पनि मैले बनेँ, त्यो चाहिँ चस्माले कभर गरेँ, त्यो झन् मेरो लाम्चो अनुहारले मिले पनि होइन।
मिल्यो पनि।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ म त्यसरी सकेभरसम्म चाहिँ पहिला सुरुमा आफूलाई मेरो बडी अनुसार मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ बढी ख्याल गर्छु। अनि दोस्रो चाहिँ आवाजमै हो, आवाज गर्छु। अनि तेस्रो भनेको फेरि फाइनली चाहिँ कन्टेन्ट नै हेर्छ। एक समय थियो जति बेला चाहिँ मिमिक्री गरे मात्रै पुग्थ्यो, अनि अहिले चाहिँ मिमिक्री सहित कन्टेन्ट पनि, त्यसले के कन्टेक्समा बोलिरहेको छ, उसले कस्तो कुराहरूलाई विषयवस्तुलाई फ्यालिरहेको छ र कसरी फ्यालिरहेको छ, त्यो चाहिँ बढी नै हो हो।
कन्टेन्ट पुग्थ्यो। कसो चिज सञ्चार गरिरहेको छ होइन। जस्तो त्यो गर्दाखेरि अहिले चाहिँ पछिल्लो समयको मिमिक्रीहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो पहिला चाहिँ ठ्याक्कै पात्रै जस्तो देखिनुपर्ने, त्यो निश्चित पात्र जस्तो, अहिले चाहिँ त्यस्तो नदेखिएर भावहरू मार्फत भन्दाखेरि पनि हुने भन्ने खालको भएको रहेछ होइन।
त्यो चाहिँ कन्टेन्टले पेलेर हो। त्यो कन्टेन्टमा चाहिँ जति हाँसी उठिसकेपछि सक्यो त, हँसाइयो हँसाइयो भने त्यसले भ्यायो क्या त्यो क्यारेक्टरको भावभङ्गी जस्तो ल्याएर चाहिँ उफ्रिएपछि भयो, त्यो पात्रले लगाउने लुगा जस्तो लगाएर ठ्याक्क गएर अनि जोकहरू चाहिँ स्ट्रङ स्ट्रङ जोकहरू फ्यालियो र दर्शक हाँस्नुभयो भने त्यो स्वीकार्य भयो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। सकेसम्म मिलाउँदा चाहिँ राम्रो, पर्फेक्टै देख्दाखेरि चाहिँ राम्रो। अनि क्यारिकेचरमा चाहिँ अब तपाईँको 50%भन्दा माथि मिलेपछि मिलेको मानिन्छ होइन। अनि त्यो अब
त्यस पछाडि मेन त्यसको भावमा जानु पर्यो। मान्छे हँसाउन कतिको गाह्रो चिज हो,
भावमा जानु एकदम च्यालेन्जिङ कुरा हो। जस्तो कि त्यही कन्टेन्ट चाहिँ यहाँ आज मस्त हाँसेको मान्छे चाहिँ अर्को ठाउँमा गर्दा चाहिँ नहाँस्ने पनि हुनसक्छ। प्रेजेन्टर त्यही हो, पर्फर्मर त्यही हो होइन, दर्शक मात्रै फरक, वस्तुस्थिति फरक हुँदा पनि त्यो चाहिँ नि, अथवा दर्शक पनि त्यही हुँदा पनि, दर्शक त्यही हुँदा झन् मरि नै गयो कमेडीमा त। ठ्याक्कै चाहिँ ठाउँ चेन्ज हुँदाखेरि त्यही कन्टेन्ट पनि नबिक्न सक्छ। यही महावीर सरको हामीले त्यो गाई जात्रा गर्दाखेरि दाङमा सबैभन्दा नराम्रो भएको होइन, दाङमा भनेको मतलब त्यति धेरै मान्छे इन्जोय नगर्नु भएको होइन।
कसरी
त्यही कुरा फेरि बुटोलमा लास्ट रमाइलो भयो होइन, एउटै कन्टेन्ट त गरेर आएको नि त। फेरि काठमाडौँमा सबैभन्दा रमाइलो पनि फेरि काठमाडौँमा पनि भयो।
दर्शक हाँसेन भने के हुन्छ? त्यो कतिको नर्भस भइन्छ है?
हामी नर्भस हुन्छौँ, नर्भस भइन्छ। अनि आजको पैसा चाहिँ बेकारमा लिए जस्तो लाग्छ। त्यो चाहिँ हामी अर्गनाइजरहरू सरहरूले बोलाउनुहुन्छ नि कार्यक्रममा, कहिलेकाहीँ कमेडियनले हँसाएन भने चाहिँ तपाईँले दिएको पैसाभन्दा चाहिँ बढी चिन्ता हामीलाई हुन्छ क्या, त्यो पैसा बेकारमा लिनु परेको छ, लिएछौँ अथवा कसरी लिने भन्ने चाहिँ त्यो चाहिँ हुन्छ। हाम्रो चाहिँ कलाकारलाई चाहिँ सबैभन्दा सन्तुष्टि चाहिँ दर्शक हाँस्यो भने चाहिँ सन्तुष्टि हो। त्यो पैसा थोरै किन नहोस् होइन, त्यो पैसाभन्दा बढी चाहिँ दर्शक खुसी हुँदाखेरि चाहिँ हामीलाई
मान्छे रुवाउनु सजिलो कि हँसाउनु सजिलो हो तपाईँको आफ्नो अनुभवमा?
हँसाउन गाह्रो हो नि, हँसाउन
किनभने मान्छेले आफ्नो कथाहरू भनेर दर्शकहरू रोइरहेकै पनि हुन्छन्।
मान्छे यसै पनि दुःखी छन् क्या, मान्छे यसै पनि दुःखी छन्। तपाईँलाई ठ्याक्क पछाडि ब्याकग्राउन्डमा सेन्टी म्युजिक लगाएर सानो स्वरले मधुरो स्वरले बोलिदिनु भयो भने तपाईँ परर हाँस उठ्न थालिसक्नुहुन्छ। हँसाउन चाहिँ ठ्याक्कै टाइमिङै चाहिन्छ।
ओहो, त्यो पञ्च चाहियो होइन,
लास्टमा तपाईँको छ भन्ने शब्द नै बोल्नुपर्छ भने छ भन्ने शब्द नै आउनुपर्छ क्या हाम्रो कमेडीमा चाहिँ। अनि त्यो छ भन्ने शब्द चाहिँ अगाडि भनिदियो भने अनि पछाडि चाहिँ अर्कै शब्द आइपुग्यो भने त्यसले ठ्याक्कै काम नगर्न सक्छ।
कामै गर्दैन है।
जस्तै कि कमेडी त्यो एउटा पञ्च भनिसकेपछि कसैको शब्द थपिदिने हुन्छ नि त, त्यस्तो भन्छ मानिलिउँ एउटा वर्ड कम्प्लिट भयो, लास्टमा गएर त्यस्तो भन्छ भनिदियो भने त्यो नहाँस्न पनि सक्छ क्या। अगाडि नै कम्प्लिट गरेपछि त्यस्तो भन्छ भन्ने शब्द चाहिँ भन्नै भएन क्या।
त्यसले चाहिँ नि त्यो भएर हाम्रो चाहिँ एकदम टेक्निकल हुन्छ कमेडी हँसाउने कुरामा चाहिँ।
है कम हँसाउने कुरा चाहिँ, हँसाउने तपाईँहरूको अभिनय चाहिँ होइन।
हजुर
जस्तो तपाईँ महोत्तरीबाट काठमाडौँ आउनुभयो, महोत्तरीको बर्दिवासबाट, तपाईँ त कान्छो छोरो होइन, अनि त्यस पछाडि काठमाडौँ आएर फेरि काठमाडौँबाट फेरि हेटौँडा गएर हेटौँडाको एफएममा काम गरेर फेरि काठमाडौँ फर्केर अहिले यहाँ आउनुहुन्छ।
हजुर हजुर
अहिले यहाँबाट तपाईँले पछाडिका आफ्ना चाहिँ त्यो एक वर्षसम्म काम खोजे, काठमाडौँमा काम खोजेका दिनहरूदेखि, हेटौँडामा गरेका सङ्घर्षदेखि गाउँ फर्केर तपाईँलाई चाहिँ कहिले काठमाडौँ जाने भनेर सम्पूर्ण गाउँ काठमाडौँ छोडेर गाउँ जाँदाखेरिको त्यो चिज सम्झिँदाखेरि कस्तो लाग्छ अहिले आएर चाहिँ तपाईँलाई?
हजुर हजुर। त्यो मलाई चाहिँ परीक्षा लिए जस्तो लाग्छ मलाई। अब म चाहिँ आफ्नो सर्कलमा फन्नी थिएँ मेरो आफ्नो साथीहरूकोमा, अनि मिमिक्री अलिअलि गर्थेँ। त्यो बेला माग्ने दाइहरूको एकदम हिट थिएँ, त्यसका बाजे भन्ने। त्यो बेलामा रेडियोमा एफएमहरू खोल्दै थिएँ, अनि यसले हँसाउँछ, यसले मिमिक्री गरेको विज्ञापनहरू बनाउँछ भनेर रेडियोमा मलाई बोलाउनु भएको। अनि त्यसपछि मैले समाचारहरू भन्न थालेँ। मैले खासमा चाहिँ मेरो हाँस्य कला देखेर मलाई रेडियोले जागिर दिएको। अनि रेडियो अडियो मैले गाउँमा।
रेडियो अडियोले ए गाउँमा, ओके।
अनि त्यसपछि चाहिँ अनि 68 सालमा चाहिँ रेडियो अडियोले गाई जात्राको एउटा देशव्यापी प्रतियोगिता गर्यो। अनि मैले एउटा कन्टेन्ट पठाएको थिएँ, त्यो चाहिँ मलाई सेलेक्ट भएर चाहिँ नि काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै मलाई स्वर्गीय भएर जानुभयो दिपेन्द्र खनिया सरले चाहिँ देख्ने बित्तिकै तिमी काम गर्छौ रेडियोमा, आऊ जागिर गर्न आऊ भन्नुभयो होइन। त्यो बेला म बाहिर काम गरिरहेको थिएँ उतै रेडियोमा। अनि होइन म रेडियोमा काम गर्दैछु, तिमीलाई एक हप्ताको समय भयो, तिमीलाई तलब यति भयो, लु आऊ भनेर भन्नुभयो। भने अपर्झट भयो नि त मेरो लागि। अनि त्यो बेला 2200 रुपियाँ चाहिँ मैले दिएको पनि थिएँ। अनि आइसकेपछि चाहिँ मेरो 2-3 महिनापछि चाहिँ म किनभने आउट अफ भ्याली काम गरेको मान्छे र काठमाडौँमा काम गरेको त्यो वातावरण नमिल्दो रहेछ, केही डेलिभरीहरू मेरो अलिक कमजोर पनि भयो होला। अनि एक दिन बुढोले के भनिदियो नि, तिमीले भन्दा त हाम्रो किचनको दाइले हँसाउँछौ, तिमी चिया पकाएर ल्याऊ भनिदिनु भयो। अनि त्यो साह्रै मनमा दुःख लाग्यो क्या, किनभने मैले जागिर त मैले मागेको होइन नि त, म डिजर्भिङ देखेर उहाँले आफैले जागिर दिएको हो। यदि मेरो कमी कमजोरी थियो भनेदेखि मलाई राम्रोसँग सम्झाउनु पर्थ्यो, थिएन भने त्यो मलाई सम्झाउनु पर्थ्यो भनेर मलाई एकदम इगो भयो।
केही कतै केही मिलेको थिएन कि त्यति बेला?
त्यसपछि मैले जागिर छोडेपछि गाउँ गएपछि त्यही अब तपाईँले भने जस्तो गाउँका मान्छेहरूले सोध्ने कहिले काठमाडौँ जान्छस्, त काठमाडौँमा काम गर्छस् भनेर प्रेसर हान्ने, त्यो चाहिँ इन्डाइरेक्टली प्रेसर भयो। अनि केही नभएपछि फर्केर आएपछि चाहिँ नि एक वर्षसम्म चाहिँ म यहाँ लगभग लगभग तपाईँको चाहिँ बेरोजगारै भएँ, साथीको सेल्टर बसेँ। अनि त्यसपछि चाहिँ म अनि हेटौँडा गएँ। हेटौँडा चाहिँ अर्को फ्यामिली काम गर्न बोलाएपछि त्यहाँ हेटौँडामा चाहिँ एकदमै राम्रो माहौल भयो, जहाँ चाहिँ मैले विज्ञापन पनि बोल्ने, विज्ञापन बनाउने, रेडियोमा चाहिँ समाचार भन्ने, कार्यक्रम गर्ने, देखि लिएर मेला महोत्सव सबै गर्ने थालेपछि त्यो हिसाबले एक किसिमको त्यहाँ चाहिँ मलाई धेरैले मन पराइसक्नु भएपछि चाहिँ अनि दिपेन्द्र सरले फेरि मेरो सामाजिक सञ्जालहरूमा त्यो एक्टिभिटिज देखेपछि तिमी आऊ बाबु भनेर अनि अगाडि झगडा परेर गएको मान्छे अनि आउनु त आउने, तर के गरे आउने त, फेरि पहिलाको कुराहरू छ भने चाहिँ तिमीले जति भन्छौ त्यति दिन्छु भनेर अनि मेरो एउटा राम्रो तलब फिक्स गरेर चाहिँ अनि फेरि काठमाडौँ कमब्याक त्यही रेडियोमा भयो। अनि रेडियोको चाहिँ एउटा राम्रो जिम्मेवार पदमा चाहिँ मैले काम गरिसकेपछि चाहिँ कमेडी क्षेत्रमै लाग्दै लाग्दै गयो।
लाग्दै लाग्दै यहाँ आइपुग्नु भयो। एउटा सचेत कमेडियनको रूपमा चाहिँ पक्कै पनि कमेडी गर्नु भनेको त हँसाउनु मात्रै त होइन।
हजुर,
जस्तो कमेडी गर्नु भनेको स्टेजमा चढेर दर्शकलाई हँसाउनु भनेको अथवा एउटा प्रस्तुति दिनु भनेको बिचमा चाहिँ के के जिम्मेवारीहरू हुन्छन् थप?
ए जिम्मेवारी त हुन्छौँ हामी, एकदमै जिम्मेवार पनि भएर बस्छौँ। कसैलाई अलिकति चोट पुग्छ कि अलिकति नराम्रो लाग्छ कि भन्ने चाहिँ हामीले आफै सेन्सर पनि गर्छौँ, किनभने त्यसमा चाहिँ राष्ट्रिय अखण्डताका कुराहरू होइन, अल्पसङ्ख्यक समुदायहरू,
माथि चाहिँ उडाउने कुरा होइन,
गरिबीहरूमाथि त्यसमा चाहिँ हामी अलिकति सेन्सिटिभ हुन्छ, त्यो समुदायले चित्त नदुखाओस् भनेर हामी किन गरिब दिन दुखीको कुराहरूलाई किन उठाउँछौँ भनेदेखि किनभने उहाँहरूलाई हामीले नै प्रोटेक्ट गर्नुपर्ने हुन्छ क्या होइन, त्यो सकेसम्म त्यो कुरा गर्छौँ। अनि त्यो विषयवस्तुमा चाहिँ हामी एकदमै चनाखो नै हुन्छौँ, त्यसले चाहिँ भड्काउ अभिव्यक्तितिर नजाओस् भन्ने कुरामा चाहिँ जहिले पनि तदारुकताको साथ हामी हुन्छौँ। तर कहिलेकाहीँ त्यो क्यारेक्टरले चाहिँ भन्नु नै पर्ने हुन्छ क्या होइन। जस्तै कि यही मैले अस्ति भर्खर गरेको चाहिँ महेश बस्नेत आउँदाखेरि चाहिँ महेश बस्नेतज्यू तपाईँले मेरो नागरिकता छानबिन गर्ने भनेको होइन, ल नागरिकता छानबिन गर्नुहोस् भनेर दिएँ नि त होइन। त्यो त क्यारेक्टरले भन्नै पर्ने हुन्छ क्या, त्यो त उहाँलाई चाहिँ भन्नै पर्ने हुन्छ। अब त्यसरी गरेर त्यो चाहिँ क्यारेक्टरहरूकोमा चाहिँ कहिलेकाहीँ पर्छ। अनि जिम्मेवार त जिम्मेवारै भएर भन्नुपर्छ। अनि हामी हल्का फुल्का कमेडी पनि गर्छौँ, हल्का फुल्का कमेडीलाई चाहिँ फेरि मान्छेले हल्का फुल्कै रूपमा लिनुहुन्छ, त्यो सकेकै हुन्छ। अनि ठ्याक्कै म्यासेज दिने कुराहरूमा चाहिँ त्यो चाहिँ लङ टर्म लिइराख्नुहुन्छ मनमा।
हुन्छ प्रभातजी, हस्, धन्यवाद।